हेलो साथीहरू, नमस्कार। सम्पूर्णमा के छ, सन्चै आराम हुनुहुन्छ? विराज भट्टको राम नाम सत्य आयुषको पहिलो एक्टिङको फिल्म हेर्न जाँदैछौँ हामी सबैजना। 12 बजीको सो छ र बच्चाहरूको पनि स्कुल पनि छैन, अनि त्यही भएर हामीहरू चाहिँ फिल्म हेर्नलाई यसो बच्चाहरूलाई यसो टाइम पास गरौँ भन्दै हिँडेको स्कुल नहुने बेलासम्मको लागि। र भाउजू हुनुहुन्छ कश्मीर, सानो देखिएको जस्तो त के हो भाउजू? हजुर हजुर आउनुहोस्। अनि झोला भिरेर लिएर हिँड्न के गरायो त झोलालाई? हाम्रो घरका ग्रुपहरू जाँदैछौँ। कपाल सुकाउँदै हो क्या म्याडमले फेरि?
अगाडि देख्न सक्नुहुन्छ छाता ओढेर हिँड्दै गरेको एउटा भाउजू, एउटा फुपू अनि अगाडि नानीहरू छन्। ल साथीहरू, अहिले हामी चोक नजिकै आइपुगेका छौँ। अब यहाँबाट गएर म्याजिकमा चढेर जान्छौँ, त्यहाँ गइसकेपछि देखाउँछु। ल साथीहरू, ल फाइनली अहिले हामी गाडी चढ्न लागेका छौँ साथीहरू।
किन
यहाँबाट धेरै छैन।
सानो तिमी अगाडि बस्या हो?
एउटा बाबुलाई काखमा लिएर भन्नु न, ल तपाईँ त्यहाँ बस्नु। ल यहाँबाट पनि अब हामी हिँड्न लाग्यो। गाडीमा बसिसकेपछि अब यहाँदेखि हाम्रो यात्रा सुरु भयो पर्सासम्मको लागि। पर्सा बजार आइपुग्यो। ल अब हामी गाडीबाट झरिसकेपछि भाडा बुझाउन लाग्यो। भाडासाडा बुझाइसकेपछि अब हामी फिल्म हलतर्फ लागिन्छ। ल साथीहरू, यो पर्सा बजारको देख्न सक्नुहुन्छ, यो सबै पर्सा बजार हो, चितवनको पर्सा बजार भनेर चिनिन्छ। सबैजना हामी फिल्म हलतर्फ लाग्यो। ल यतादेखि नारायणघाट जाने बाटो हो यो, तपाईँले देख्न सक्नुहुन्छ। यतादेखि हामी आएको हो भने यहाँदेखि हामी आएको, यतातिर नारायणघाटतिर गइन्छ। अलि अगाडिबाट चाहिँ हामी भित्र छिरिसकेपछि फिल्म हलतिर। अब यो देखिरहेको चाहिँ मेरो जेठो छोरो हो। स्कुल छैन, मोज छ बुढाहरूलाई, मोज छ हो स्कुल नभएपछि त।
के कश्मीरले
ल साथीहरू, अब हामी फिल्म हलको नजिक आइपुगेका छौँ। ल अहिले हामी फाइनली गेट इन्ट्री भएर म्याङ्गो हलभित्र छिरिसकेका छौँ। अब भने म
टिकट लिन जाँदैछु यहाँबाट। मैले फोन गरेर चाहिँ बुक गराएको थियो, टिकट लिँदैछु। ल यो चाहिँ टिकट काउन्टर, हामीले क्युआर गर्दैछ पैसा टिकटको। त्यो गर्मीले यहाँ बसिरहनु भएको छ। टिकट लिएर अब हजुर के चाहियो सानो? चस्मा। ओइ तिमीलाई चस्मा त पर किन्ने भनेको त तिमीले भनेन त, अब जाने बेलामा किन्नुपर्छ ल। हस्। ल यहाँ चाहिँ फोटोसुट हुँदैछ। यहाँ फोटोसुट भएर पनि हाम्रो टिकट ल्यायो है कान्छी? 7 जनाको टिकट। ल राम नाम सत्य। ल साथीहरू, अब हामी जाँदैछौँ। मेरो टिकट चेकिङ गर्दै म्यामले स्क्यान गर्दै हुनुहुन्छ। Thank you. अहिले गेटबाट भित्र आइसकेका छौँ सबैजना। अब हजुर, अब सानोले पपकर्न लिनको लागि यता जाँदैछौँ। मेरो कान्छो छोरोलाई पपकर्न चाहियो अरे। ल हजुर, यो वाला।
ल कान्छीले चाहिँ बच्चाहरूको लागि पपकर्न अनि पानीहरू किन्दैछ। अनि बाबुलाई अर्को केक पनि चाहियो भनिसकेपछि केक पनि लिएर अहिले हामी भित्रको लागि जाँदैछौँ। बाबुले हातमा केक समाएको छ। अनि हामी अब भित्र हलतर्फ लाग्दैछौँ सबैजना।
हामी फिल्म हलतिर जाँदैछौँ।
ल साथीहरू, फाइनली अहिले हामी फिल्म हलमा प्रवेश गरेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो पर्दा, सिटहरू अहिले त खाली छ, भर्खर भर्खर मान्छेहरू भर्खर 12:10 भयो। यहाँदेखि अब हामी माथितिर जाँदैछौँ। हाम्रो यान होइन, हामी सबैजनाको दुईवटा बुढाहरू उहाँबाट, एउटा बहिनी, एउटा त्यहाँ दुईवटा भाइ, हाम्रा केटाकेटीहरू माथि गइरहेछन्। ल ठिक छ, हाम्रो माथि नै मैले भनेको थिएँ यान भनेपछि एकदम हल पर्दाको नजिकै होइन, अलिक पछाडि राख्नु है भनेको, पछाडि नै रहेछ, यानमा राखिदिन्छु भन्दै थियो। ल ठिक छ, त्यो होस्, राम्रो छ। हामीहरू ल साथीहरू, अहिले हामी सिटमा बस्दैछौँ। हाम्रो यान, त्यो यानदेखि त्यो हाम्रो आफ्नो सिट जाँदैछौँ। यहाँदेखि यसो गर्नुहोस् ल। हाम्रो कतिदेखि कतिसम्म तपाईँको उता होला। ल सबै हाम्रो बुढाहरूको हाम्रो यो सिट रहेछ, दुईवटा सिट छोडेर एकदम दामी छ तल पर्दा। ल साथीहरू, फाइनली हामी अहिले सिटमा बसिसकेका छौँ सबैजना। हाम्रो 4 देखि 10 सम्मको सिट नम्बर परेको छ यान, तर एकदम माथि छ हाम्रो, सबैजना बस्नुभएको छ। अहिले फिल्म चाहिँ सुरु भएको छैन, यो अर्को फिल्मको ट्रेलरहरू आएको हो।
ल साथीहरू, फाइनली राम नाम सत्य फिल्म सुरु भयो। यो चाहिँ पहिलो सिन, सुरुमै विराज भट्टको इन्ट्री हुन्छ फाइटबाटै।
डाउके राजाको धन्दा निहाल्न आएको होइन यहाँ। ए मोती, लगाइदे चस्मा पत्रकारज्यूलाई।
विराज भट्टको इन्ट्री, सुनिल थापाको इन्ट्री,
नेपालका डाउके राजाका छोराहरू यी हुन् जोन माइला र पिटर गान्धी।
अर्को हिरोको इन्ट्री भयो फेरि।
यसमा चाहिँ सिक्रेट नाम अगुवा छ विराज भट्टको, त्यसैले यो बदला ल्याइरहेको छ, कसैलाई थाहा छैन। ऊ चाहिँ महारानीको रोल, एकदम महारानी यो हिरोको लागि यसरी आफैले आफैले बन्दुक ताकेर घरबाट निक्लिँदै उसँग। राम्रो छ यो लभ स्टोरी। ऊ चाहिँ उसको मायामा परिसकेपछि उसले राजदरबार छोडेर उसँग जान्छ। त्यसपछिको यो विराज भट्टको खुखार रोललाई हेर्नुहोस्।
एउटा भिलेनको भाइलाई मारिसक्यो कान्छा राम दाई भन्नेलाई। वाह, अब आधा भयो फिलिम। ल फिलिम आधा भयो। ल साथीहरू, फिलिम अब आधा भयो। अब बल्ल आयुष टक्क देखिन्छ। अब
अहिले हामी फ्रेस हुनको लागि टोयलेटतिर जाँदैछौँ साथीहरू।
पछि फेरि सानोलाई पपकर्नहरू जुसहरू लिएर हामी फेरि भित्र आउँदैछौँ। फिल्म सुरु भइसकेछ, अब आयुषलाई हेर्नुपर्छ। ल गाइस, सुरु भइसकेछ, सुरु भइसकेछ, फिल्म सुरु भयो। यस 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 यस, प्रचार हो, प्रचार मात्रै होइन।
योभन्दा मलाई त अरूभन्दा यही बुङ्गो राम्रो लाग्यो।
चढ्नुभन्दा अगाडि मलाई कान्छालाई दागबत्ती दिएको यो हातले म त्यसलाई जिउँदै जलाउँछु।
ल साथीहरू, फिल्म सुरु भयो।
त्यसपछि मात्रै हाम्रो कान्छाको आत्माले शान्ति पाउनेछ।
हिरोनीलाई विराज भट्टले यसरी बचाइसकेपछि हिरोनी चाहिँ विराज भट्टको फलो गर्दै पछि पछि लाएर यो जङ्गल।
हजुरलाई
हजुर जसरी सैयौँको सेवा गर्नुहुन्छ नि, त्योभन्दा पनि बढी मान्छे मेरो सेवा गर्न दिन रात तत्पर भइरहनु।
अब चाहिँ यो नानी चाहिँ अब यसबाट अलिकति विवादित बनेर उसलाई छोडेर जाँदैछ यहाँदेखि।
पछि राजकुमारीको हत्या भएको छ र उहाँको हातमा राम नाम सत्यको छाप छ। मलाई लाग्छ सायद यो कसैले तपाईँलाई फसाउन खोजेको हो।
त्यो मेरै छाप हो।
तर अगुवाजी,
यो मेरो लडाइँ हो। समय आएपछि सबै कुरा थाहा हुन्छ।
राजकुमारी मरिसकेपछि अनि पत्रकारलाई भेट्दै उसको
म जसरी पनि त्यो अपराधीलाई सजाय दिन्छु।
त्यसको पापको घडा भरिसकेको छ।
हिरो।
केटा नि मोटो अब।
लेखेका कुरा नगरेर म देशको जिम्मेवारीभित्र हराएर अरू सबै जिम्मेवारी
अनि उसलाई रोग लागेको थाहा भइसकेपछि मेरो कारणले उसलाई बोझ नहोस् भनेर ऊबाट टाढा हुन खोजेको थियो पहिला सुरुमा, अहिले त बुझिसक्नु भएको होला।
मृत्युलाई सारथी बनाएर हिँड्ने पहिलो पटक डराएको म भन्ने खुसीमा
उसको चाहिँ मृत्यु हुन्छ त्यो रोगको कारणले गर्दाखेरि। बच्चा चाहिँ अझैसम्म जिउँदैछ, बाबाको प्रतीक्षामा छ।
राजकुमारीजीको उपहार। सानी राजकुमारीले आमा त गुमाइन्, बाबा गुमाउनुहुन्न। राजकुमारीलाई जस्तै सानी राजकुमारीलाई पनि कतै वंशानुगत रोग लाग्छ कि भनेर मेडिकल टेस्टको लागि महारानीले सिङ्गापुर लगिबक्स्या छ।
उसको परिवार ऊ गाउँ सबैलाई खाली
पहिलादेखि सम्झेको पहिलो बुवाहरू
गरिसकेपछि उसलाई पनि मारेर आफू फरार गरिसकेपछि उसको बाँचेर अनि अगुवा बनेर बदला लिएको यो उसमा चाहिँ विराज भट्टको स्टोरी यो छ।
पुरै गाउँ जलाएर अनि हिँड्यो, छोरी सम्झेको थियो।
अनि बाबा
साथीहरू फाइनली फिल्म भ्याइयो होइन, थोरै सिन रहेछ आयुषको, त्यो पनि हेरियो। राम नाम सत्य सबैजना सत्य। ल होइन, उतैबाट हिँड, थोरै रहेछ कि सिन पनि, यति सिन रहेछ। अनि फिल्म पनि हेरेर भ्याइयो, बाहिर निक्लियो यता आउँछन्। ल साथीहरू, फाइनली आज राम नाम सत्य पनि हेरेर भ्याइयो। आयुषको लास्टमा सिन रहेछ, तर पार्ट 2 को लागि चाहिँ सस्पेन्स राखेको छ। ठिक लाग्यो फिल्म चाहिँ, विराज भट्टको एक्सन सबैजनाले हेरेर रमाइलो भयो। ल साथीहरू, अब पार्ट 2 हेर्नको लागि चाहिँ आयुषको फुल भिडियो आउला सायद, कति पर्सेन्ट आउने हो, त्यसको लागि चाहिँ अर्को फिल्ममा पार्ट 2 मा चाहिँ फेरि हेरिन्छ। ल साथीहरू, राम्रो लाग्यो फिल्म हेरेर। अनि यता चाहिँ नास्ता खाँदै हामीले अलिअलि खान्छौँ। हजुर के खाएको? के हो त्यो? के खाएको तिमीले? बर्गर। बर्गर नि अर्कै मजाको छ।
अनि साथीहरू हामी खाजा खाएर त्यसपछि घरतिर लाग्यो।
धेरै
मेरो भ्लग यहीँ नै अन्त्य गरेँ। Bye bye.